दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो देशमा भएका विभिन्न किसिमका समस्याहरू, जुन समस्याको समाधान हुनुपर्छ, राज्यले त्यस्ता किसिमका नीतिहरू बनाउनुपर्छ र यो देश ग्रो हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम how to grow Nepal सञ्चालनमा ल्याइरहेको छौँ। पक्कै पनि आज हामी त्यस्तो विषयमा विशेष कुराकानी गर्दैछौँ। राज्यको संविधानमा 33% को अधिकार आम नेपाली दिदीबहिनीहरूलाई दिइएको छ, तर पनि त्यो अधिकार प्रयोग हुने खानेहरूले गरिरहेको छन्। दर्शक महानुभावहरू, आज हामी त्यस्ता व्यक्तित्वलाई देखाउँछौँ जो हुँदा खाँदाको लागि, हुँदा खानेहरूको लागि सहाराको रूपमा लामो समयदेखि काम गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व 5000 भन्दा धेरै मान्छेहरूलाई पूर्वको एउटा मफसलमा बसेर वोमन इम्पावरमेन्टमा काम गरिरहनु भएको छ, वोमन डेभलपमेन्टमा काम गरिरहनु भएको छ, विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहनु भएको छ। एउटा महिला जो भान्साबाट बाहिर निक्लिएर आज बोल्न सक्ने भइसक्नु भएको छ उहाँकै कारणले गर्दा। एउटा महिला इन्डिपेन्डेन्ट अर्थात् आत्मनिर्भर विभिन्न पेसामा काम गरेर आफ्नो जिन्दगी रमाइलोसँग चलाउने वातावरण सिर्जना गरिसक्नु भएको छ। यही समाज हो जहाँ महिलाले काम गर्थे, पुरुषले बिजनेस गर्दाखेरि पनि पुरुषले सामान बेचेर, महिलाले सामान बेचेर पुरुषलाई पैसा दिनुपर्ने अवस्था थियो। हो, आज त्यही कुरा परिवर्तन भएको छ। त्यो पनि एउटा महिला जसले ठुलो योगदान दिनुभएको छ। हामीले हाम्रो क्यामेरालाई त्यस्ता व्यक्तित्वहरूसँग लान्छौँ। हामी सधैँ नाम चलेका व्यक्तित्वहरूमा मात्रै क्यामेरा केन्द्रित गर्दैनौँ। दर्शक महानुभावहरू, जो मफसलमा बसेर, ग्रामीण भेगमा बसेर यो देशको लागि यो देश बनाउनु पर्छ भनेर काम गरिरहनु भएको छ, जसले वोमन इम्पावरमेन्टमा काम गरिरहनु भएको छ, त्यस्ता व्यक्तित्वलाई यो क्यामेराले हामी देखाउने कोसिस गर्दछौँ। पक्कै पनि आज हामी माझमा हुनुहुन्छ पूर्वाञ्चलको लेटाङमा बसेर पूर्वाञ्चलभरि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनुभएका समाजसेवी र नाम्लो फिल्मका उहाँ एक्ट्रेस पनि हुनुहुन्छ, त्यसै गरी ट्रेनर हुनुहुन्छ। विभिन्न सिपमूलक तालिमहरू उहाँले आफ्नो क्षेत्रमा सञ्चालन गरिसक्नु भएको छ, गरिरहनु भएको छ। र त्यहाँको समाजसेवी कुनै पनि समस्या पर्दाखेरि उहाँले नि समाधान दिने एउटा समाजसेवीको रूपमा, सहयोगीको रूपमा पनि काम गर्दै आइरहनु भएको छ। र मै भित्र काम गरिरहेका महिलाहरू जो चुलोबाट बाहिरसम्म निकालेर समाजमा 33% हकको जुन संविधानले दिएको छ महिलाहरूको लागि, त्यो फुलफिल गर्नको लागि ठुलो रोल प्ले गर्नुहुने त्यस्ता व्यक्तिहरूसँग विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ शान्ति लामा पाख्रिनज्यूलाई। कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद, नमस्ते।
यही देशमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभयो, यही देशमा न्यायपालिकाका प्रमुख सुशीला कार्की प्रधान न्यायाधीश हुनुभयो। तर राज्यले दिएको संविधानको 33% अधिकार हुने खाने महिलाहरूको लागि हो कि हुँदा खाने महिलाहरूको लागि हो? यसमा तपाईँको भनाइ के छ?
छुटाउनु भयो तपाईँले, सभामुख पनि महिला हुनुभयो नि, होइन र? हुँदा खाने र हुने खानेको महिला होइन, मफसलमा लुकेको महिलाहरूले हिजोको दिनलाई सम्झिँदा आजको दिनमा महिलाहरूले धेरै फड्को मार्नु भएको छ। किन मार्नु भएको छ भने अहिले 753 पालिकाहरूमध्ये 25 जना त प्रमुख हुनुहुन्छ, प्रत्येक ठाउँमा उपप्रमुख हुनुहुन्छ, होइन? अनि राज्यले पनि अहिले हरेक वार्डमा महिलालाई सुनिश्चित गरेको छ।
पछिल्लो मतलब राज्यले छुट्याएको 33% अधिकार जुन संविधानमा छ त्यो आज तपाईँको एरियाको पूर्वाञ्चलकै कुरा गरौँ, मफसलको महिलाहरूले पाउनु भएको छ?
पाउनु भएको छ। किन पाउनु भएको छ भने म तपाईँलाई वार्डमा लन्छु। सबैभन्दा पहिला एउटा वार्डमा 2 जना महिला सदस्यहरू जनप्रतिनिधि हुन्छन्, एउटा दलितबाट बिलोङ्स गर्नुहुन्छ, एउटा महिलाबाट गर्नुहुन्छ भने त्यो त राज्यले दिएको 33% हो। भलै होला महिलाको क्षमता विकास नभएको होला, होइन। 62-63को आन्दोलनपछि सबैभन्दा पहिला पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको थियो। त्यो बेला पनि लगभग 16 पोइन्ट लगभग 57% महिलाहरू चाहिँ मन्त्रीमण्डलमा हुनुहुन्थ्यो होइन। अहिले पनि एक तिहाई त छैन नै होइन, तर पनि केही न केही महिलाहरूको डेभलप भएको छ, क्षमता विकास भएको छ, लिडरसिप ग्रोथ भएको छ।
अहिले अलिकति म भित्री कुरा गर्छु। आज पनि तराईमा दाइजो प्रथाको नाममा विभिन्न किसिमका कुरीतिहरू कन्टिन्यू भइरहेको छ। आज पनि पश्चिमीतिर हेर्नुहुन्छ भने हाम्रो देशको पश्चिमी भूभागमा छापोडी प्रथा कन्टिन्यू छ। यो कुरा रोक्नको लागि राज्यले के कस्तो किसिमको कामहरू गरिरहेछ?
यस्तो हो सर, तपाईँले नेगेटिभ मात्रै होइन नि त, पोजिटिभ पनि हेर्न पऱ्यो नि त। अहिले तराईमा होइन, तराई बेल्टको समुदायले होइन दाइजो बिना पनि विवाह गरेको छ नि त। तराई बेल्टको समुदायले अहिले चाहिँ जातीय विभेदलाई अन्त्य गर्नको लागि उनले चाहिँ अन्तर्जातीय विवाह पनि त गरेको छ नि। हामीले
होइन, तपाईँले यहाँ पोजिटिभको कुरा गर्दै हुनुहुन्थ्यो, मैले महिला इम्पावरमेन्टको लागि, महिला इम्पावरमेन्टकै सपोर्टमा कुरा गरिरहेको छु।
न्युजहरूमा पनि हेर्न सक्छौँ नि त हामी।
हो, त्यति बेला म पोजिटिभ हुन्छु जति बेला राउटेहरूको बस्तीका महिलाहरू शिक्षित हुन्छन्, राउटेहरूका महिला बस्तीका महिलाहरू इन्डिपेन्डेन्ट हुन्छन्, हो त्यति बेला म पोजिटिभ कुरा गर्छु।
सर हजुरलाई म एउटा कुरा भन्छु होइन, एकैछिन
तराईका विभिन्न भागहरूमा विभिन्न जातिहरू छन्, मुसहर, चमार, होइन?
छ
सो त्यहाँका महिलाहरू शिक्षित हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। यसमा तपाईँको भनाइ के छ?
सर, यस्तो हो
तपाईँ महिला अधिकार कर्मीको रूपमा काम गरिरहनु भएको छ, वुमन इम्पावरमेन्टमा लामो समयदेखि काम गरिरहनु भएको छ, अलिकति क्लियर गरिदिनुहोस् हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई।
सर, यस्तो हो, कस्तो भने हिजोको दिन र आजको दिनलाई विश्लेषण गर्ने हो भने चेन्ज हुन्छ। चेन्ज हुनलाई जादुको छडी जस्तो हुँदैन नि सर। एउटा घरमा खाना पकाउनको लागि त तपाईँलाई के के चाहिन्छ? ग्यास चाहिन्छ, पानी चाहिन्छ, चामल चाहिन्छ, भाँडो चाहिन्छ होइन, विभिन्न चाहिँ मरमसला चाहिन्छ खाना पकाउनको लागि पनि। हामीले हिजोको दिनमा हाम्रो चाहिँ अग्रजहरूले गर्नुभयो जुन एउटा चाहिँ लडेर ल्याउनु भएको छ, जुन संविधानमा लेखिएको छ 33% महिलाको सहभागिता सुनिश्चित छ, तर पनि त्यो बिस्तारै डेभलप चाहिँ भइरहेछ। तर पनि म के भन्छु भने जति हुनुपर्ने गाउँ मफसलमा जति पनि ग्रामीण भेगको महिलाहरू हुनुपर्ने हो, विभिन्न कारणहरूले छ नि त। तपाईँलाई जस्तो अहिले चट्ट तपाईँ यहाँ बनेर आउनु भएको छ, त्यति सजिलै महिला आउँदैन नि त। महिलाले कति धेरै काम गरेर तपाईँ त्यो ठाउँमा आउनुहुन्छ, तपाईँको ठाउँमा आउनुहुन्छ होइन। महिलाको धेरै चाहिँ कामहरू जिम्मेवारी हुन्छन्, पुरुषलाई जति सजिलो छैन नि त। त्यो एउटा कारण पनि हो। अर्को कारण अहिले हिजोको भन्दा चाहिँ अहिलेको समयमा महिलाहरू सक्षम पनि हुनुहुन्छ होइन। म कति धेरै गाउँघरमा चाहिँ महिलाहरूको क्षेत्रमा काम गरिरहँदाखेरि महिला आफै पनि अगाडि बढ्न नचाहेको अवस्था पनि छ। कहिलेकाहीँ के अवस्थाले भन्दा घरको जब हामी एउटा इक्वेलको कुरा गर्छौँ, जेन्डर इक्वेलका कुरा गर्छौँ, सशक्तिकरणको कुरा गर्छौँ, जबसम्म महिला आफै कमाउन सक्दैन नि होइन, बाकसमा दराजमा पैसा छ, बाकसमा पैसा छ, श्रीमानले ल्याएर दिनुभएको छ, चाबी महिलासँगै छ, तर पनि त्यो महिलाले के गर्नुहुन्छ, सोध्नुहुन्छ हुन्छ नि त, मैले यो पैसा चलाउन मिल्छ कि मिल्दैन भनेर पुरुषलाई सोच्नुहुन्छ। त्यो अर्थमा पनि महिला इमान्दारी छ। म त के भन्छु भने एकपटक यो देशले चाहिँ महिलालाई नेतृत्व दिने हो, महिला प्रधानमन्त्री हुने हो भने यो जति पनि आइरहेका भ्रष्टाचार, यो चाहिँ जति पनि कुराहरू छ नि,
होइन, यो देशमा प्रधानमन्त्रीभन्दा ठुलो राष्ट्रपति त महिला भइसक्नुभयो नि त, कोही त परिवर्तन भएको
राष्ट्रपति भनेको सेरोमनी हो सर, तपाईँले बुझ्नु भएको छैन होला। राष्ट्रपति पद भनेको सेरोमनी पद हो, कार्यकारी त को हुन्छ? प्रधानमन्त्री नै हुन्छ नि त होइन।
होइन? कुनै पनि कुरा राष्ट्रपतिले नै सम्बोधन गर्नुपर्ने हुन्छ नि त, प्रधानमन्त्रीले राष्ट्रपतिसँग एप्रुभल लिनै पर्ने हुन्छ।
होइन, सम्बोधन गर्ने हो राष्ट्रपति त। राष्ट्रपति सर सुन, राष्ट्रपति एउटा सेरोमनी पद हो, कार्यकारी भनेको को हुन्छ? प्रधानमन्त्री हुन्छ। जबसम्म यो देशमा महिला प्रधानमन्त्री हुँदैन तबसम्म यो भ्रष्टाचारका कुराहरू आइरहेछन्।
तर यहाँ जोडिहाल्छु, तपाईँको कुरालाई जोडिहाल्छु, एकैछिन म जोडिहालेँ, यहाँ जोडिहालेँ, कार्यक्रममा जोडिहालेँ।
तपाईँ होइन, तपाईँलाई म जस्टिफाई गर्छु, तपाईँलाई म जस्टिफाई गरिहाल्छु, हजुरलाई म सुन्नु, हजुर हजुरलाई म जस्टिफाई पहिला सर सुन्नु, पहिला म हजुरलाई जस्टिफाई गरिहाल्छु।
यो देशको न्यायपालिकाका प्रमुख सुशीला कार्की हुँदा नेपालको कति महिला न्याय पाए त? ओके।
महिलाले चलाएको घर हेर्नुहोस् होइन, महिलाले चलाएको सङ्घ संस्था हेर्नुहोस्, महिलाले चलाएको अब देश हेर्न बाँकी छ जनताले। तर महिलालाई त्यो ठाउँमा दिनै चाहँदैनन् पुरुषहरू। म एउटा कुरा के जोड्न चाहन्छु भने यदि महिला म पनि कुनै ठाउँबाट चाहिँ बिलोङ्स गरेर सङ्घ संस्थामा काम गरेर आएको मान्छे हो, म अध्यक्ष भइरहँदाखेरि म मुनि मेरो त्यो पुरुषहरू चाहिँ बस्न चाहनुहुन्न, किनभने ए महिलाको पछाडि बस्ने तब पुरुषको त्यो कन्सेप्ट हट्नु पऱ्यो सर, पुरुषको त्यो सोचाइ हट्नु पऱ्यो होइन।
होइन, म यहाँ रोक्छु, यहाँ रोकिहाल्छु तपाईँको कुरालाई।
तर म सबै पुरुषलाई त्यो भन्दिनँ सर, सुन सबै पुरुषलाई म त्यो भन्दिनँ, सुन सबै पुरुषलाई म सर मलाई प्लिज प्लिज मलाई भन्नु,
ओके, होइन, यहाँ आउँछु तपाईँको कुरालाई, तपाईँको कुराबाट म आउँछु। म एकैछिनलाई म हजुरलाई रोकिहालेँ, प्लिज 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 म रोकिहालेँ। सो यो देशमा मैले अघि पनि जोडेको थिएँ, महिला हिंसाको कुरा गरेँ तपाईँले, महिला हिंसाको कुरा गर्दै हुनुहुन्छ तपाईँ, होइन?
कानुनको कुरा गर्नु, महिला हिंसाको कुरा गर्नुभयो,
यो देशमा कानुनको प्रमुख जो सर्वोच्च अदालतको प्रमुख सुशीला कार्कीज्यू हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुभयो।
कार्की न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो,
कति मान्छे, कति महिला दिदीबहिनीहरूले न्याय पाउनुभयो त?
न्याय पाउनु भएको छ, न्याय पाउनु भएको छ। तर अहिले पछिल्लो समयमा महिला मात्रै पीडित छैन नि सर, पुरुष पनि पीडित हुनुहुन्छ नि, होइन?
ओके।
पीडित त दुवैजना हुनुहुन्छ। जब पीडक र पीडित हुनुहुन्छ, होइन, पीडकले चाहिँ पीडितलाई चाहिँ हिंसा नगरिकन त्यो पीडित बन्दैन। र अहिले यति हो कि महिला आइदिनुहुन्छ, सोसियल मिडियामा आइदिनुहुन्छ, रोइदिनुहुन्छ, होइन, मन कमल हुन्छ, मलाई पिर पऱ्यो भन्नुहुन्छ, तर त्यो पर्दा पछाडि लुकेका पुरुषहरूको पीडा चाहिँ तपाईँले पनि यसरी इन्टरभ्यू लिनुहोस् न।
होइन, म त्यहाँ आउँदैछु। आजको दिनमा कानुनै यस्तो छ कि महिलाले गलत कुराहरूलाई सही भने पनि सामाजिक सञ्जालमा राइट तरिकाले मान्छेहरूले बुझ्छन्, होइन?
छैन सर, छैन, छैन
त्यो एनालाइसिस गर्दैनन् राइट हो कि रङ हो। तर एउटै पुरुष जो पीडित छ, उसले आफू पीडामा परेको छ, आफू अन्यायमा परेको छ, उसले सामाजिक सञ्जालमा आएर आफ्नो कुराहरू राख्यो भने पनि उसलाई उल्टै गाली गर्ने सिचुएसन छ नि। यो कुरालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ त महिला अधिकार कर्मी पनि हो, लामो समयदेखि वुमन इम्पावरमेन्टमा काम गरिरहनु भएको छ, अलिकति क्लियर गरिदिनुहोस्।
सर, म हजुरलाई जोड्दै थिएँ त्यो कुरामा। जस्तो के छ भने पछिल्लो समयमा लामो समय महिलाले चाहिँ एउटा दबाब, अन्याय, अत्याचार सहँदै आइरहेको कुरा हो र महिलाको क्षेत्रमा केही अधिकारहरू बनेका पनि छन्। पछिल्लो समयमा अन्तरिम संविधान पछाडि महिलालाई केही चाहिँ न्यायिक समितिले पनि केही कुराहरू फ्यासिलिटी गरेको छ। तर त्यो गर्दै गर्दाखेरि अहिले महिला पछिल्लो धेरै केसहरू हेर्छु म, होइन, म अधिकारको क्षेत्रमा काम पनि गर्छु, समाजमा काम पनि गर्छु, धेरै केसहरू हेर्दाखेरि चाहिँ महिलाहरूले त्यो पाइरहेको अधिकार कतै दुरुपयोग भएको हो कि भन्ने मलाई लाग्छ। त्यो सँगसँगै पुरुषहरू पनि हिंसा भइरहनु भएको छ, पुरुषहरू बाहिर निकाल्न सक्नुहुन्न, किनभने यो पितृसत्तात्मक देश हो नि त सर, होइन? पुरुषले आँखामा आँसु झाऱ्यो भने के भन्छ समाजले, थुक्क जोइ टिङ्ग्रे भन्छ नि, होइन? त्यही भएको कारणले गर्दा पुरुषले बाहिर ल्याउन सकिरहनु भएको छैन। समग्रमा हेर्ने हो भने देशव्यापी रूपमा हिजोको भन्दा चाहिँ महिलाहरू धेरै अगाडि हुनुहुन्छ, महिलाहरू आफै चाहिँ चेन्ज भइसक्नु भएको छ, परिवर्तन भइसकेको छ महिलाहरूसँग। तपाईँले आफै भन्दै हुनुहुन्थ्यो प्रधान न्यायाधीश, होइन, राष्ट्रपति, सभामुख पनि मैले जोडेँ र महिलाहरू नेतृत्व ठाउँमा पुग्नु भएको छ, होइन? त्यो चाहिँ गणतन्त्र पछाडिको एउटा चाहिँ राम्रो एउटा चाहिँ भनौँ फलदायी हो, महिलाहरूको लागि चाहिँ एकदमै राम्रो हो, पोजिटिभ हो। तर कहीँ कहीँ महिलाहरूले, होइन, अझ म भन्छु सहरमा भन्दा पनि ग्रामीण भेगमा महिलाहरूले चाहिँ आफ्नो न्यायको कुराहरू, आफ्नो अधिकारको कुराहरू पाइरहेको छैन। त्यो किन भन्दाखेरि महिला आफै पनि खोज्नुहुन्न, महिला आफै पनि जानुहुन्न। किन जानुहुन्न भन्दाखेरि महिलालाई केले थिचेको छ? जिम्मेवारले थिचेको छ। मैले अघि पनि भने जिम्मेवारले थिच्या हुन्छ महिलालाई।
यहाँ रोकिहाल्छु म तपाईँको कुरालाई। कुनै देशमा अन्धकार बनाउनु पर्यो भने त्यहाँको शिक्षामाथि प्रहार गरिन्छ र गरिबी बनाइदिन्छ, अन्धकार बनिन्छ त्यो देशलाई। त्यसै गरी हाम्रो देशमा आजभन्दा पहिला महिलाहरूमाथि शिक्षाले प्रहार गरेको हो र महिलाहरूलाई अन्धकार चुलोमै राख्नुको मेजर रिजन यो हो।
सर मैले हजुरलाई भने,
तपाईँको यसमा बुझाइ के छ?
सर मैले अलिकति हजुरलाई जोडेँ हो, तपाईँले भनेको कुनै देशलाई अन्धकारमा लानु छ भने शिक्षामाथि प्रहार गरिन्छ। त्यो सँगसँगै यदि कुनै देशलाई प्रहार गर्नु छ भने त्यसको संस्कृतिमाथि हमला गरिन्छ। संस्कृतिमाथि किन हमला गरिन्छ भने अहिले हेर्नुहोस् न, बेबी सावर हाम्रो कल्चर हो, होइन, हल्दी मेहेन्दी हाम्रो कल्चर हो। हामी त हाम्रो जमानामा हामी प्रेग्नेन्सी हुँदाखेरि हामीलाई हाम्रो सासू ससुराको अगाडि मुख देखाएर हिँड्न पनि अप्ठ्यारो हुन्थ्यो, तर आज चाहिँ होइन पुरै लुगा खोलेर चाहिँ के गरिरहेका छन् भने बेबी सावर मनाइरहेका छन्।
तर तपाईँहरू आफै जानुहुन्छ नि त फेरि त्यसमा। तपाईँ अहिले टेलिभिजनमा आएर यस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँ आफै फोटोको फेसबुकमा हाल्नुहुन्छ, सोसियल मिडियामा हाल्नुहुन्छ आफै गएर, त्यतिखेर तपाईँले यो कुरा किन बोल्न सक्नुहुन्न?
होइन होइन, म भन्दैछु, सर, ए बाबा मैले त ल मेरो फेसबुक प्रोफाइल तपाईँले खोजेर हेर्न सक्छ, मैले कहाँ बेबी सावर गरेको, मैले कहाँ त्यहाँनिर चाहिँ होइन
होइन, हामी इम्पावरमेन्टको कुरा गर्दैछौँ के, संस्कृतिको कुरा गर्दैछौँ के।
होइन होइन सुन्नुहोस् न, मैले त्यही जोड्दैछु तपाईँलाई। तपाईँले भन्नुभयो शिक्षामाथि हमला हुन्छ भन्नुभयो, अन्धकारमा लगिन्छ भन्नुभयो। सबैभन्दा पहिला वेल एजुकेटेड नै हो हामीलाई चाहिनुपर्ने विकासको अर्को कुरा। अर्को कुरा भनेको संस्कृतिमाथि पनि हो। मैले तपाईँलाई कहाँ जोड्दैछु भने जब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू माइग्रेट भएर विदेश जानुहुन्छ होइन, त्यहाँ भएपछि त्यहाँको कुराहरू चाहिँ के ल्याउनुहुन्छ उहाँहरूले भनेपछि त्यहाँको संस्कृति ल्याउनुहुन्छ क्या। आज हेर्नु न, तपाईँ हामी भन्नु न, हिजो चाहिँ जन्ते बाख्रा खाँदै गरेको, टपरमा बसेर होइन यो हातबाट चाहिँ होइन मासुको रस चुँदै गरेको, आमाहरूले रतौली खेलेको, कसर बाँडेको होइन, कसर बटार्नुहुन्थ्यो त्यतिखेर। त्यो जमाना त छैन नि त आज होइन। आज त हेर्नुहोस् त चाहिँ के भन्छ अगाडि नै चाहिँ ब्याचलर पार्टी अरे, यो हाम्रो संस्कृति होइन। त्यसैले दिनदिनै हाम्रो संस्कृतिलाई चाहिँ के गरिरहेको छ, विदेशी संस्कृतिले हमला गरिरहेको छ। त्यसमा हामी तपाईँ हामी जस्तो जो सामाजिक क्षेत्रमा काम गर्छौँ नि, त्यो मानिसहरूले चाहिँ अब के गर्नुपर्छ, यसलाई एडभोकेट गर्नुपर्छ मलाई लाग्छ। अर्को कुरा शिक्षाको कुरा यहाँले जोड्नुभयो, एकदमै राम्रो प्रश्न गर्नुभएको छ। हो, महिलाहरू शिक्षामा कमी हुनुहुन्छ, तर अहिले त्यस्तो पनि छैन नि त। हिजो मैले नै पढाएको हो प्रौढ शिक्षा होइन, मैले नै पढाएको प्रौढ शिक्षा त्यो बेला आज सबै आमाहरू साक्षर हुनुहुन्छ होइन। त्यति मात्रै होइन,
भनेको मतलब आजको दिनमा तराईमा दाइजो प्रथा पनि अन्त्य भइसक्यो, महिला हिंसा पनि अन्त्य भइसक्यो, तपाईँ त्यही भन्दै हुनुहुन्छ।
अन्त्य हुँदैछ होइन, अन्त्य हुँदैछ, दिनदिनै हुँदैछ। मैले भने जादुको छडी जस्तो त हुँदैन नि, वर्षौँ सुन्नु न, सुन, मेरो पूर्वमा त बनिसकेको छ, तर मैले लगभग 5000 महिलाहरूलाई दिइसकेँ।
अब एउटा महिला घरबाट बाहिर गएर बोल्न निर्धक्कसँग सक्ने इन्भाइरोमेन्ट बनिसकेको छ तराईमा। कति मान्छेलाई ट्रेनिङ दिनुभयो तपाईँले?
5000 महिलाहरू चाहिँ मञ्चमा गएर निर्धक्कसँग बोल्न सक्ने उहाँहरूको क्षमता विकास भइसकेको छ।
तपाईँले बनाएको हो?
मैले बनाएको भन्दाखेरि कुनै संस्थाले अर्गनाइज गर्यो, मैले मोटिभेट गरेँ, मैले तालिम दिएँ, लिडरसिपको तालिम दिएँ, उद्घोषण भाषण कलाको तालिम दिएँ होइन। महिलाहरूलाई चाहिँ के भन्छ, बोल्न सक्नुहुन्छ उहाँहरू, तर स्टेजमा गएर बोल्न सक्नुहुन्न नि त। स्टेजमा बोल्न सक्ने खालको कला कसरी प्रदान गर्ने भन्ने कुरा त त्यो हामीले विभिन्न ट्रेनिङको माध्यमबाट होइन हामीले प्रदान गरिसकेका छौँ,
आजको दिनमा पूर्वाञ्चलका महिला दिदीबहिनीहरू जसले आफ्नो मनको पीडा, व्यथा, हिंसा बाहिर निकाल्न सक्ने वातावरण बनिसकेको छ।
बनिसकेको छ सर। तर एक अब कोही कोही होला होइन, जो कुरा चाहिँ बाहिर आउँदैन त्यो कुरा त कति कुरा त ल्याउनु पऱ्यो नि त हामी समक्ष हो। तपाईँलाई पीडा भएको छ तर तपाईँले नभनुन्जेलसम्म सक्यौँ त्यो हामीलाई थाहा हुन्छ त हुँदैन नि त। यतिसम्म हो, सुन्नु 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 सर, यतिसम्म हो, यति
राज्यले कस्तो नीति बनाइदियो भने चाहिँ नेपालमा सबै महिलाहरू इन्डिपेन्डेन्सी हुन्छन्, वुमन इम्पावरमेन्ट हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
सर, यति हो सर, यति हो सर, यति हो। यहाँनिर तपाईँहरू तिनजना हुनुहुन्छ होइन, तिनजना हुनुहुन्छ। तपाईँको हकमा चाहिँ आँखामा पट्टी बाँधिएको छ होइन, उहाँ एकजना साथीको हकमा चाहिँ आँखामा पट्टी पनि बाँधिएको छ, हातखुट्टा पनि बाँधिएको छ, उहाँलाई चाहिँ केही पनि गरेको छैन। यहाँ तिनवटा प्लेटमा लहरै मासु भात राखिएको छ, खाना राखिएको छ। अब गएर खाऊ भनेर भन्दाखेरि सबैभन्दा पहिले कसले खान्छ? हजुरलाई पनि थाहा छ नि, त्यो खुल्ला भएको व्यक्तिले खान्छ नि त होइन।
ओके।
हो, मैले आरक्षणको कोटा कहाँसम्म गरेको छु भने त्यो दुवैजनालाई जहाँ जसको आँखामा पट्टी बाँधिएको छ होइन, जसको आँखामा पट्टी र हातखुट्टा बाँधिएको छ उसलाई पनि त्यो जतिको फ्रिजे बनाउनु पर्छ, अनि दौडेर खाने चाहिँ सँगै हुनुपर्छ। त्यहाँ चाहिँ हामीलाई आरक्षण चाहिन्छ। आरक्षणको कोटा हुँदा हुँदै पनि अहिले हो त 33% राज्यले दिएको आरक्षण छ, तर के महिला 50% पनि त हुनसक्छ नि, 100% पनि हुनसक्छ नि त। जब यो देशमा 100% महिलाहरूको सहभागिता हुन्छ अनि मात्र यो देशमा विकासको सम्भव छ मलाई लाग्छ।
ओके, भनेको मतलब आज पनि गाउँमा चुलो चौकाबाट महिलाहरू बाहिर निक्लिने इन्भाइरोमेन्ट क्रिएट भइसकेको छ।
भइसकेको छ। किन भइसकेको छ भने सुन, किन भइसकेको छ भने राज्यले नै महिलालाई 33% आरक्षण दिएको छ होइन, आरक्षण दिएको छ।
तपाईँको एरियामा त डेभलपमेन्ट भइसकेको छ।
पछिल्लो समय 62-63को आन्दोलनपछि गणतन्त्र आइसकेपछि प्रत्येक वार्डमा टोल टोलमा आज महिला सरकार हुनुहुन्छ नि त होइन। केही न केही होइन, सुन्नु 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 सुन्नु, म तपाईँलाई जोड्दैछु, केही न केही होला उहाँहरूको लिडरसिप क्षमता भइसकेको छैन, तर उहाँहरू के अरे पदीय जिम्मेवारीमा त हुनुहुन्छ नि त होइन।
महिलाहरूलाई आर्थिक हिसाबले कसरी डेभलपमेन्ट गर्ने, यसमा के सोचिरहनु भएको छ?
जस्तो तपाईँले आर्थिक कुराहरू जोड्नुभयो, हो महिलाहरूसँग आर्थिक जिम्मेवारी छ। मैले अघि पनि जोडेँ, जब हामी जेन्डर इक्वलका कुरा गर्छौँ होइन, चाहिँ समान सहभागिता कुरा गर्छौँ, तबसम्म महिला चाहिँ के हुनुपर्छ, सशक्तिकरणको लागि पैसाको रूपमा हुनुपर्छ, ऊ आर्थिक रूपले चाहिँ स्वावलम्ब हुनुपर्छ। अनि मात्रै हामी तपाईँसँग पनि हामी कम्पिटिसन गर्न सक्छौँ होइन, अरू मानिसहरूसँग पनि हामी कम्पिटिसन गर्न सक्छौँ। तर हामीसँग आर्थिक रूपले चाहिँ हामी पछाडि छौँ भने हामी जहिले पनि अरूबाट आश्रित हुनु पऱ्यो भने चाहिँ हामी जतिसुकै संविधानमा लेखे पनि होइन, भाषण गरे पनि, महिलाको अधिकारका कुरा खुल्ला मञ्चमा गरे पनि त्यो जिउको त्यो हुन्छ। त्यसैले आर्थिक रूपमा रूपान्तरण गर्नको लागि महिलाहरू सबैभन्दा पहिलाहरूलाई महिलाहरूलाई सिपको कुराहरू जोड्नुपर्छ होइन, स्वरोजगारका कुराहरू जोड्नुपर्छ। बिहान बेलुका घरको काम भ्याएर पनि दिउँसो महिलाले गर्ने सिपका कुराहरू जोडेर त्यो सिपलाई बजारीकरण पनि अब राज्यले गर्नुपर्छ। र कतिपय ट्रेनिङहरू चाहिँ कस्तो पनि भइरहेछ भने बाल्लोमा पानी हालेको जस्तो पनि भइरहेछ, किनभने सिप सिक्यो, सिपमा मात्रै तालिममा मात्रै सीमित भइरहेछ, तर तालिम पछाडिको त्यसको प्रतिफल चाहिँ के हो छ भन्ने कुराहरू चाहिँ राज्यले अनुगमन पनि गर्नुपर्छ। र यदि राम्रो सही काम गरेको मानिसहरूलाई उनीहरूलाई इभ्यालुएसन गरेर पुरस्कार र प्रोत्साहन पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, महिलाहरू नेपालमा धेरै स्वतन्त्र भएको हो।
अनि मात्रै महिलाहरू अगाडि बढ्छन्।
आजको दिनमा डिभोर्स रेट दिनदिनै बढ्दै गइरहेको छ, कारण के हो त?
सर यस्तो सबैभन्दा नजिकको सम्बन्ध भनेको श्रीमान श्रीमतीको हो।
आफ्नै श्रीमानसँग किन सम्बन्ध बिग्रिरहेको छ?
यो सुन्नु न, सुन्नु सुन्नु, म भन्दैछु त, म जोड्दैछु, हाम्रो यो 5वटा औँला पनि बराबर छैन हो, 5वटा औँला पनि बराबर छैन, तपाईँको पनि छैन, यसो गर्नुहोस् त, तपाईँको पनि छैन।
ओहो ओहो,
अनि किनभने श्रीमान श्रीमतीको सम्बन्ध भनेको सबैभन्दा नजिकको सम्बन्ध श्रीमान श्रीमतीको हो, ताकि त्यो सम्बन्ध कसरी जोडिन्छ, एउटा दस्तखतले, एउटा ल्याप्चेले जोडिने सम्बन्ध हो र त्यही दस्तखत ल्याप्चेले चाहिँ के हुन्छ, त्यो सम्बन्ध पनि छुट्छ नि त। श्रीमान श्रीमतीको सम्बन्ध भनेको सम्झौता हो होइन, हो सम्झौता हो।
अन्डरस्ट्यान्डिङ हो।
कति वर्षसम्म उसले आफ्नो श्रीमानसँग ऊ खुसी भएर बस्न सक्छ, कति वर्षसम्म ऊ श्रीमतीसँग खुसी भएर बस्न सक्छ भन्ने हो। तर एउटै मात्र यस्तो सम्बन्ध छ जसको ब्लड रिलेसन हुँदैन, जो डिएनएबाट चाहिँ होइन, डिएनएसँग रिलेटेड हुँदैन, त्यो अस्थायी सम्बन्ध हो। रिलेटेड भएको सम्बन्ध, डिएनए चाहिँ रिलेटेड भएको सम्बन्ध भनेको बाउ छोरी, दिदी बहिनी, दाजुभाइ होइन, यी सम्बन्ध चाहिँ आमा छोरा सम्बन्ध कहिले पनि सकिँदैन। त्यसैले म के भन्छु भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा सम्झौता हो, दस्तखतले जोडिन्छ, दस्तखतले सकिन्छ। त्यसैले यो डिभोर्सको कुराहरूलाई चाहिँ मन लाग्दैन होइन, स्वतन्त्र भएर बस्ने नि। किन हिजो पो हाम्रो आमाहरूले गाली खाँदै कुटै खाँदै हिंसा सहँदै पनि बस्नु भयो नि। अहिलेको जमानामा त 21 सेन्चुरीमा त त्यो सक्नुहुन्न नि त हाम्रो महिला दिदीबहिनीहरूले, त्यो ट्रेनै छैन।
ओके,
त्यसैले चाहिँ मलाई डिभोर्सको कुराहरूमा चाहिँ म के भन्छु भने
तपाईँकोमा पनि त्यस्तो केसहरू आउँछ, गरिदिनु पर्यो, मिलाइदिनु पर्यो महिला दिदीबहिनीहरूको?
सम्झौता भएर बस्ने हो। आउँछ, धेरै आउँछ। तर म एउटा चाहिँ एउटा
तपाईँ मिलाउनतिर लाग्नुहुन्छ कि उहाँहरूको सम्बन्ध बिगार्नतिर लाग्नुहुन्छ?
यस्तो हो,
एज अ महिला अधिकार कर्मीको हिसाबले भन्नुहोस्।
सबैभन्दा म चाहिँ उहाँहरूको सम्बन्ध जोड्नतिर लाग्छु। मेरो चाहना पनि दुवै पक्षलाई विन बनाउने चाहना हो होइन। उहाँलाई पनि उहाँले भनेको कुरा एकदमै ठिक हो, हामी बस्नुपर्छ भन्ने हो। दुवै पक्षलाई विन बनाउँदा बनाउँदा बनाउन खोज्दा खोज्दै पनि उहाँहरू सक्नु भएन भने हिंसा सहेर बस्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने त्यसले गर्दा अर्को परिणाम निस्किन्छ होइन। कति मान्छेहरू सुसाइड पनि गर्नुभएको छ,
अहिले तपाईँ त लामो समयदेखि महिला अधिकार कर्मीको रूपमा काम गरिरहनु भएको छ, महिला दिदीबहिनीहरूलाई विभिन्न किसिमको तालिमदेखि लिएर उहाँको मर्म बुझिरहनु भएको छ। तराईको पूर्वी भागमा अथवा तराईका भागहरूमा चाहिँ म्याक्सिमम् कस्ता किसिमका महिला हिंसाहरू तपाईँहरू बाटोमा आउँछ र यसमा राज्यले ध्यान आकर्षण गरेको छ कि छैन, कि तपाईँहरूको स्थानीय तहबाटै यो प्रब्लमहरू तपाईँहरूको लेभलबाट जो महिला अधिकार कर्मीहरू हुन्छ उहाँबाटै सर्ट आउट भइरहेछ, अलिकति क्लियर गरिदिनुहोस् न।
तराईको पनि आउनुहुन्छ। विशेष गरेर यस्तो हो सर होइन सर, यस्तो हो सर, स्थानीय तहलाई धेरै अधिकार दिएको छ। अहिले न्याय उपप्रमुखको संयोजकमा अथवा उपाध्यक्षको संयोजकमा न्यायिक समिति गठन हुन्छ होइन। हाम्रो स्थानीय तह सरकार सञ्चालन ऐन परिच्छेद 8 को दफा नम्बर 46 र 47मा महिला त्यहाँनिर चाहिँ स्थानीय तहले गर्ने अधिकारका कुराहरू लेखेका छन्, धेरै अधिकार छन्, तर डिभोर्स गर्ने अधिकार छैन, उनीहरूले मिलाउनु पर्ने अधिकारहरू छ।
ओके, हाम्रो कानुनमा छ डिभोर्सको कुराहरू, डिभोर्स गर्न पाइने, सम्बन्ध विच्छेद गर्न पाइने भनेर लेखेको छ।
डिभोर्स किन छैन? मैले अघि भने नि, ल्याप्चेले जोडेको त्यही अदालतमा गएर जोडिएको सम्बन्ध होइन, त्यही अदालतमा छोड्दा के भएर, त्यही अदालतमा गएर छुट्ने हो
होइन, सबै बिहे अदालतमा हुँदैन नि हजुर, आफ्नो परम्परागत रूपमा हुन्छ।
होइन। ए बाबा, अदालतमा हुँदैन भने त हामीले बिहे दर्ता त वडामा गर्छौँ नि त, गर्दैनौँ? हामी वडामा गर्छौँ नि त बिहे दर्ता, अदालतमा जानै पर्छ र हाम्रो बिहे दर्ता त हामी के गर्छौँ, सामाजिक रूपमा बिहे गर्छौँ।
गर्छौँ।
हामी गएर बिहे गरेको 35 दिन नकाटिकन हामी चाहिँ के भन्छ बिहे दर्ता गर्छौँ। त्यो पनि त एउटा सरकारी प्लेटफर्म होइन र, सरकारको निकाय होइन र, त्यो स्थानीय तह होइन र। त्यो भएको कारणले गर्दा हाम्रो सम्बन्ध भनेको चाहिँ त्यही हो, मैले अघि पनि भने फेरि पनि भन्छु, दस्तखतले जोडिएको सम्बन्ध अथवा सिग्नेचरले जोडिएको सम्बन्ध, सिग्नेचरले नै त्यो सम्बन्ध सकिन्छ। श्रीमान श्रीमतीमा हामीले केस हेरिरहँदाखेरि चाहिँ धेरै कुरा चाहिँ उहाँहरूलाई हामी काउन्सिलिङ गर्छौँ होइन, मिल्नुपर्छ बस्नुपर्छ भन्छौँ, तर मिल्दै मिल्दैन सकिँदैन भने चाहिँ हामी मिल्नुपर्छ भन्ने पक्षमा चाहिँ छैनौँ।
ओके, एउटा पुरुषले महिलालाई कस्तो किसिमको सहयोग गरे भने वुमन इम्पावरमेन्ट नेपालमा हुन सक्छ?
त्यो त तपाईँलाई पनि थाहा छ नि, सँगसँगै काम गर्नु पर्यो। श्रीमती चुलामा छ भने श्रीमान पनि चुलामा हुनु पर्यो होइन। त्यो चाहिँ श्रीमतीको काम हो भनेर चाहिँ आफूले चाहिँ उपर खुटी लाएर चाहिँ पत्रिका पढेर बस्नु भएन नि त होइन। श्रीमतीले बच्चालाई स्कुल पुर्याउनु पर्छ भने श्रीमानले पनि बाटोमा जाँदै गर्दाखेरि होइन बच्चालाई म स्कुलमा छोडिदिन्छु भन्ने खालको इन्भाइरोमेन्ट तयार हुनु पर्यो नि त। सँगसँगै दुइटै काम बराबरी गर्नु पर्यो है। दुइटै काम बराबरी गऱ्यौँ भने, बराबरी जिम्मेवारी बाँडफाँड गऱ्यौँ भने महिलाहरू धेरै माथि आउनुहुन्छ।
तपाईँले तालिम दिनुभएको झन्डै झन्डै 5000 भन्नुभयो, 5000भन्दा बेसी महिलाहरू दिदीबहिनी जो हुनुहुन्छ, कतिजना इन्डिपेन्डेन्ट हुनुहुन्छ, यानि कि आफैले कमाएर आफ्नै जिन्दगी चलाइरहनु भएको छ?
हजुर, अब त्यो ठ्याक्कै मैले पर्सेन्टेजमा त यति भन्न सक्दिनँ, तर धेरै महिलाहरू चाहिँ मैले mobile phone repairing, house wiring अनि के भन्छ टेलरिङ लगायत उद्घोषण भाषण कला होइन, विभिन्न खालको ट्रेनिङहरू चाहिँ मैले प्रदान गरेँ। म आफैले समावेश भएर गएँ, म प्रोजेक्ट मार्फत पनि भएर गएर गरेँ मैले होइन। त्यसमा चाहिँ धेरै महिलाहरू लगभग चाहिँ 50% महिलाहरू चाहिँ अहिले आफै पनि स्वरोजगार भएर बस्नु भएको छ। के के महिलाहरू बाहिर निस्किनु भएको छैन र पनि उनीहरू चाहिँ अब बोल्न चाहिँ सक्नु भएको छ, आफ्नो कुराहरू चाहिँ स्थानीय सरकार समक्ष राख्न सक्ने चाहिँ हुनुभएको छ। मेरो यो 10 वर्ष लगभग 12 वर्षको अनुभवको कुरा हो सर।
ओके, अहिले अलिकति समाजमा जेन्डर इक्वालिटीको कुरा छ, जुन सबै महिला पुरुष होइन अनि अर्को जेन्डर पनि सबै बराबर भन्ने खालको जुन कुरा छ नि, यो कुराहरू तराईतिर लागू भएको छ?
तराईतिर त अब सर होइन, म खासै पूर्वाञ्चलबाट बिलोङ्स गर्छु, देशभरिबाट त मैले गएको छैन, तर पनि हाम्रो 753 पालिका त देशभरि नै हो नि त, देशभरि नै हो होइन? न्याय त अहिले न्याय त तपाईँको वार्डमा छ नि, वार्डमा मेलमिलाप समिति छ सर,
तर त्यहाँसम्म पुग्ने इन्भाइरोमेन्ट, त्यहाँसम्म पुग्ने हिम्मत गर्नुहुन्न नि दिदीबहिनीहरूले।
गर्नुहुन्न त
त्यसको लागि त उहाँहरूलाई एजुकेसन चाहियो नि त।
त्यसको लागि त के हो भने उहाँहरूलाई चाहिँ सबभन्दा लिडरसिप क्षमता विकासको तालिमहरू चाहिन्छ। त्यो अहिले प्रत्येक वार्डहरूले पनि दिइरहेको छ होइन। प्रत्येक वार्डले हरेक आफ्नो बजेटमा भर्खरै मात्रै हिजो मात्रै होइन, 10 गते हिजो मात्रै चाहिँ देशभरि के भयो त चाहिँ बजेट तर्जुमा भयो, बजेट चाहिँ भाषण गरियो अथवा स्थानीय तहले बजेट गरियो, सार्वजनिक गरियो होइन। सबै बजेटमा महिलाको क्षमता विकास, त्यहाँ दलितको, त्यहाँको चाहिँ डिसेबलहरूको, अपाङ्गता भएका समूहहरूको, सबै बालबालिकाको सबैले बजेट छुट्याएको छ। तर त्यहाँ गर्ने मानिसहरू कस्तो हुनुहुन्छ भन्ने कुरा हो। पक्कै पनि यदि स्थानीय तहमा ती कुरा छुट्टिएको हुन्छ, त्यहीँको स्थानीय तहका व्यक्तित्वहरूले चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले, सङ्घ संस्थामा काम गर्ने व्यक्तित्वहरूले चाहिँ महिलाहरूलाई क्षमता विकास गर्यो भने हाम्रो महिलाहरू चाहिँ अन्यायमा र हिंसामा पर्दैनन्। किन पर्दैनन् भने त्यहाँनिर वार्डमै मेलमिलाप केन्द्र छ, नगरमै चाहिँ न्यायिक समिति छ होइन। त्यो कुराहरू चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ न्याय निसाफ पाउनुहुन्छ भन्ने मलाई लाग्छ। तर अब महिलाले खोजेर खान पनि जान्नु पर्यो नि त होइन। अहिले कस्तो छ भने वार्डमा चाहिँ विकास बजेटका कुराहरू गर्नुहुन्छ होइन, पुलो कलबोर्डमा पैसा हाल्नुहुन्छ, पिच चाहियो भन्नुहुन्छ। एकैछिन तपाईँलाई भन्छु, पिच चिल्लो बनाउनु भएको छ, तर त्यो पिचमा हिँड्ने मान्छे छैन भने विकासको मतलब भयो?
ओके।
ठुलो स्कुल बनाउनु भएको छ होइन, सरकारी स्कुल ठुलो बनाउनु भएको छ, त्यहाँ पढ्ने बच्चा छैन भने त्यो स्कुलको मतलब भयो? हो, त्यो सबैभन्दा पहिला चाहिँ मानव संशोधनका कुराहरू आउँछन् क्या, त्यो कुरालाई चाहिँ हामीले ल्याउनुपर्छ जस्तो लाग्छ।
ओके, म यहाँ आउँछु। देशका विभिन्न भागमा लामो समयदेखि विभिन्न महिला दिदीबहिनीहरूलाई बोक्सीको आरोप लगाउने, घरेलु हिंसा गर्ने, कुटपिट गर्ने खालको एउटा ट्रेन्ड चलिरहेछ, जुन अशिक्षाको कारणले गर्दा भइरहेछ। यो अहिले पछिल्लो जेनेरेसनमा स्मार्टफोन आएर मान्छेहरू स्मार्ट भइसकेपछि कम भएको हो।
त्यो फोन आएर मात्रै होइन होइन, बोक्सी हाम्रो कानुन पनि संशोधन हुँदैछ नि त। हाम्रो पूर्वतिर त प्रायः कम नै थियो बोक्सीको आरोपबाट, त्यो चाहिँ विशेष गरेर पश्चिममा जहाँ चाहिँ अलिकति शिक्षा क्षेत्रमा चाहिँ अलिकति कमै हुनुहुन्छ होइन, विशेष गरेर हुम्ला जुम्लातिर चाहिँ अलिकति त्यस्तो कुराहरू हामीले पश्चिम भेगमा चाहिँ हामीले सुन्थ्यौँ, हामीले पढ्थ्यौँ। तर हामीले प्रत्यक्ष चाहिँ बोक्सीको आरोप लगाएर चाहिँ यस्तो हिंसा भयो भन्ने कुराहरू चाहिँ कमै मात्रा सुन्यौँ, एका दुईमा आउँथ्यो, त्यो पनि अहिले चेन्ज भइसकेको छ। पछिल्लो समय स्मार्टफोनले मात्रै होइन, कानुन नै अलिकति दह्रो पनि भएको छ होइन, बिस्तारै मान्छेहरूले कानुनहरू पनि बुझ्दै जानुभएको छ।
अनि महिलाको हक हितको लागि कानुन बनाएको छ, पुरुषहरू त एकदमै पीडित भइरहेछन् नि त आजको दिनमा।
अनि अर्को कुरा सर पुरुषको लागि पनि कानुन छ नि सर, मैले अघि भने नि पुरुषको लागि किन कानुन छैन? कानुन त अहिले पछिल्लो समयमा होइन
कुनै महिला र पुरुष बिचमा समझदारीमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर समझदारीमा कुनै पनि किसिमका क्रियाकलाप हुन्छ भने पछि महिलाले गएर अदालतमा उजुरी हाल्यो भने त्यो पुरुष फस्ने खालको वातावरण बनाएको छ नि।
फस्दैन सर, यदि केटीको उमेर पुगेको हुनुपर्छ होइन, यदि केटी नाबालक हुनु हुँदैन, उमेर त्यो फस्दै फस्दैन, फसाउन गरे पनि त्यो षड्यन्त्र हुन्छ। र त्यस्तो केसहरू मैले हेरेको छु सर, त्यस्तो केसहरू मैले हेरेको छु र केटाले सफाइ पनि पाउनु भएको छ।
ओके, होइन त्यो तपाईँको लामो समय जेलभित्र बसेर सफाइ पाउँदा त्यसको मतलब हुँदैन नि त फेरि।
होइन सर, जेलभित्र पसेर समय के अरे सफाइ पाउने कुरा होइन, कम्तीमा त्यो दुःख दिने कुरा मात्रै हो। किनभने पुरुष र महिलाको चाहिँ एउटा चाहिँ उमेर पुगेको छ, उहाँहरू के अरे सहमति जानुभयो। यदि केटाले पनि होइन, केटा पनि अनम्यारिड छ अथवा त्यसलाई बहुबिहाको मुद्दा लाग्दैन, काहीँ त्यस्तो खालको उनीहरूको रिलेसन, फिजिकल रिलेसन भयो भने पनि त्यो कुराहरूमा होला दुःख दिनको लागि केटीले एप्लिकेसन हाले पनि त्यहाँ चाहिँ अहिले चाहिँ कानुन चाहिँ एकदमै दह्रो बनेको छ, किनभने सफाइ पाउनुहुन्छ। तपाईँ भन्नु हेर्नुहोस् न, भर्खरै हाम्रो चाहिँ सन्दीप लामिछानेको कुरा हेर्नुहोस्, पल्साको कुरा हेर्नुहोस् त होइन, त्यस्तो केसहरू त अहिले बाहिर चाहिँ आज चाहिँ होइन सफाइ पाएर हिँडिराख्नु भएको छ भने यो दुःख दिने मात्रै हो। तर केही न केही त्यसले चाहिँ के हुन्छ भने मान्छेलाई एउटा भनौँ के भन्छ त्यसलाई मानहानिको कुराहरू चाहिँ भइरहेछ। त्यसलाई नहुनको लागि अब तपाईँ हामी जस्तो सामाजिक मान्छेले अब जो जहाँ हुन्छ त्यहाँबाट चाहिँ हामीले चेतनाको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा जनचेतना जगाउनु पर्यो। ओके, तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, तपाईँ एक्टर पनि हुनुहुन्छ, तपाईँको एउटा धेरैवटा म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ। तपाईँको फिल्मको अलिकति कुराकानी गर्छु। नाम्लो भन्ने फिल्म के उद्देश्यका साथ बनाइयो, त्यहाँभित्रको कथावस्तु के हो र के कुरालाई देखाउन नाम्लो बनाइएको थियो र तपाईँ त्यहाँ मेन क्यारेक्टरमा एक्ट्रेसको रोलमा हुनुहुन्थ्यो, नायिकाको रोलमा हुनुहुन्थ्यो, अलिकति यो फिल्मको कुरा गरौँ न।
हजुर
एउटा महिला त्यो क्यारेक्टरमा छिर्नको लागि तपाईँलाई कतिको गाह्रो भयो र पोसिबल हुँदो रहेछ कि रहेनछ, त्यो समाजले तपाईँको हामीले आउनुभन्दा अगाडि रिसर्च गर्दै जाँदाखेरि अलिकति डिफिकल्ट सिचुएसनबाट, अप्ठ्यारो स्थितिबाट आएको पनि हामीले फाइन्ड आउट गऱ्यौँ सङ्घर्ष गरेर।
सर, यो समाजले के भन्छ भनेर त्यतातिर हेर्ने नै होइन क्या। मैले गर्ने काम के हो, मैले समाजलाई कति योगदान गर्न सक्छु भन्ने कुरा महत्त्वपूर्ण लाग्छ। त समाजले मलाई के भन्छ भनेर हेऱ्यो भने त तपाईँको टेलिभिजनमा आउने नै थिएन नि त, होइन?
ओके।
त्यसैले मैले मुभीको कुरा जोडिरहेको थिएँ। कला भनेको एउटा समाजको दर्पण हो मलाई लाग्छ, होइन? समाजको दर्पण हो। समाजमा भएको चरित्रलाई होइन चित्रण गरेर बाहिर ल्याएर हामीले त्यसमा चाहिँ बाहिर ल्याएर विकासका कुराहरू हुन्छ कि सामाजिक कामको कुराहरू हुन्छ कि हामीले बाहिर ल्याउने एउटा समाजको दर्पण हो कला भन्ने। म चाहिँ विशेष गरेर रङ्गमञ्चबाट आएको कारणले गर्दा बेसी म क्यारेक्टरहरूसँग डुब्न चाहन्छु, म क्यारेक्टरसँग डुब्छु। पछिल्लो समय मैले नाम्लो चलचित्र गरेँ, त्योभन्दा अगाडि मैले चारधाम पनि गरेको छु, मैले सहनायिकाको रोल गरेको छु, त्यसमा मेरो भूमिका छ। तर त्यो चाहिँ यो नाम्लो चाहिँ मेरो टिपिकल छ, ठ्याक्कै मलाई हजुरले चाहिँ 60-65 वर्षको एजको देख्नुहुन्छ, तर मुख्य भूमिका नै हाम्रै रहेको छ। नाम्लो चलचित्र किन कसरी आयो भन्ने पनि आजभन्दा 30-40 वर्ष अगाडि तपाईँ पनि सायद होइन, तपाईँको पुर्खाहरू पनि, तपाईँको बुवाआमा पनि नाम्लोसँग जोडिएको थियो। जब हामीले नाम्लो र थाप्लोको कुरा गर्छौँ, किन हुँदैन सर, किन हुँदैन सर?
यो how to grow नेपालमा कनेक्टिभिटी हुन्छ?
आज त्यही नाम्लो नबोकिदिएको भए नेपाल नेपाल हुन्थ्यो।
ओके।
आज हरेक चाहिँ हाम्रा पुर्खाहरूले भारी नबोकिदिएको भए आज त्यो यो नेपाल नेपाल हुन्थ्यो। किन हुँदैन? जिम्मेवारी हो। सायद तपाईँले तपाईँको काँधमा तपाईँको कामको जिम्मेवारी होला, कसैलाई थाप्लोको जिम्मेवारी होला, कसैलाई नाम्लोको जिम्मेवारी होला, होइन?
ओके।
त्यो बेलामा पनि आजभन्दा 30-40 वर्ष अगाडि सङ्खुवासभाको खामलिङ भन्ने गाउँमा त्यहाँनिर एक तामाङ बस्ती थियो, 200-250 घर अझै पनि स्टिल हुनुहुन्छ उहाँहरू। उहाँहरूको पेसा के थियो त? भारी बोकेर, साहुहरूको भारी बोकेर सामानहरू ल्याइदिएर रोजीरोटी गर्नुहुन्थ्यो, हातमुख जोड्नुहुन्थ्यो। पछिल्लो समयमा गाडी आयो, विकास सँगसँगै त विस्थापित पनि हुँदै गयो नि त, होइन? विकास भएपछि विस्थापित पनि भयो। कि त विकास सँगसँगै विस्थापितका हुने मान्छेहरूलाई चाहिँ नयाँ योजना ल्याउनु पर्छ सरकारले, त्यो ल्याउन सकेन र कतिपय माइग्रेट भएर बाहिर जानुभयो, होइन? उहाँहरूले त्यो जाँदै माइग्रेट भएर गइसकेपछि अब कसरी बाँच्ने त? हिजोको दिनमा त त्यो भारी बोकेको मान्छेहरूले आज चाहिँ सङ्खुवासभामा चाहिँ होइन चयनपुरमा चाहिँ ठुला ठुला घरहरू बनाएका छन्। पहिलोचोटि भारी बोकेरै सङ्खुवासभामा गाडीको पार्ट्सहरू पुर्याइएको थियो।
ओके।
अनि उहाँहरू चाहिँ कसैलाई टिबी रोग लाग्यो, कसै होइन, त्यति बेला त्यो टिबी रोग भनेको एकदमै डरलाग्दो रोग थियो। कोही भिरबाट खसेर मर्नुभयो, कोही खाना नपाई नपाई एक पाव मासुमा पनि पत्याउँदैन थियो क्या त्यो बेला भारी बोक्नेलाई। अनि त्यही कुराहरूलाई चाहिँ विशेष गरेर हामीले अझै पनि खामलिङमा खानेपानीको समस्या छ, होइन? यस्तो चलचित्र हो कि जहाँ कि हाम्रो प्रोड्युसरले भन्नुभएको छ कि यो चलचित्रबाट आएको आम्दानी अथवा यो चलचित्रमा लगाएको लगानी पनि मैले ननिकालिकन म यो खामलिङमा खानेपानीको काम गर्छु, यहाँको जनतालाई पानी खुवाउँछु, यहाँको जनतालाई म शिक्षाको क्षेत्रमा काम गर्छु भनेर चाहिँ बनाउनु भएको छ।
नाम्लोबाट आएको आम्दानीले पानी खुवाउनुहुन्छ त्यहाँका स्थानीय बासिन्दालाई।
नाम्लोबाट आएको आम्दानीले आम्दानी मात्रै होइन, उहाँले जति लगानी इन्भेस्ट गर्नु भने इन्भेस्ट पनि ननिकालिकन त्यहाँबाट आएको पैसाले त्यहाँको जनतालाई खानेपानीको खुवाउँछु, त्यहाँको जनतालाई चाहिँ विद्यालय खोल्छु।
किन राज्यले त्यहाँको जनतालाई खाने पानी खुवाउन सकेको छैन अहिलेसम्म?
त्यो यस्तो छ,
राज्यले शिक्षाको व्यवस्था त्यहाँ गरेका छैन?
राज्यले गरेको छ तर पुग्दैन नि त राज्यले गर्दा। तपाईँ भन्नु न, आज काठमाडौँमा पो एउटै वार्डमा चाहिँ करोडौँको बजेट हुन्छ, त्यो पालिकामा हेर्नुहोस् त त्यसको क्षेत्रफल पनि ठुलो छ, होइन? त्यहाँको जनसङ्ख्या थोरै छन्, अनि त्यहाँको जम्मा जम्मी 30 देखि 40 लाख एउटा वार्डमा बजेट हुन्छ, 30 देखि 40 लाख मात्रै हुन्छ।
ओके।
हेर्नुहोस्, मेरै नगरपालिका कुरा गर्छु, गत वर्षमा मेरो वार्ड लेटाङको नगरपालिका वार्ड नम्बर 4 मा हो, त्यहाँ 40 लाख रुपियाँ मात्रै बजेट थियो। 40 लाख बजेटले के सम्भव हुन्छ भन्नु त? हो, तपाईँ हामी जस्तो मान्छेले हामीसँग जे छ त्यही गरेर काम गर्ने हो नि सर। हामी जे दिन सक्छौँ राज्यलाई, होइन? एउटा चाहिँ कर्मचारीले इमान्दारीपूर्वक काम गरोस्, एउटा नेताले राम्रोसँग चाहिँ देश चलाओस्, एउटा चाहिँ पुलिसले राम्रोसँग आफ्नो जिम्मेवारी पुरा गरोस्, प्रहरीले गरोस्, होइन? सबैजनाले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारीपूर्ण काम गर्यो भने देश विकास हुनलाई कति बेर लाग्छ र? त्यसैले हामी एउटा सामाजिक व्यक्ति भएको कारणले पनि हामीले हाम्रो क्षेत्रमा, त्यो क्षेत्रमा हामीले आएको मुभीबाट आएको आम्दानीबाट हामीले त्यो क्षेत्रमा चाहिँ पानी खुवाउने, त्यहाँको जनतालाई शिक्षित बनाउने हाम्रो योजना छ। भलै मलाई लाग्छ चाहिँ हामी एउटा चाहिँ एक्टर्स भइराख्दाखेरि, होइन, हामी कलाकार भइराख्दाखेरि धेरै फिल्महरू चाहिँ यति धेरै चल्यो, यति धेरै चल्यो, आज चाहिँ यति धेरै कमायो यो फिल्मले भन्ने छ, तर राज्यलाई कति पैसा कर तिरेको छ, राज्यमा उसले के काम गरेको छ भन्ने कुरा चाहिँ आज कुनै न्युजमा तपाईँले देख्नु भएको छ?
आज तपाईँहरूले यो देश ग्रो गर्नको लागि त्यो नाम्लो भन्ने फिल्मबाट आएको पैसाले पानी खुवाउँदै हुनुहुन्छ त्यहाँका स्थानीय बासिन्दालाई।
हो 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 हो। त्यहाँको जनतालाई, त्यहाँको चाइल्ड सेक्टरमा चाहिँ हामीले त्यहाँको जनतालाई चाहिँ हामीले
त्यहाँको जनताको अवस्था आजभन्दा 50 वर्ष अगाडि आज कतिको फरक छ?
फरक त यस्तो भयो सर, अझै पनि त्यही अवस्थामा हुनुहुन्छ, तर धेरै कोही कोही मानिसहरू चाहिँ त्यहाँको छोराहरू नातिहरू चाहिँ माइग्रेट भएर बाहिर गएर आएर त्यहाँको विशेष अहिले आम्दानी भनेकै खाडी मुलुकमा गएर चाहिँ आएको पैसाले जीवन चलाइराख्नु भएको छ। तर राज्यले त्यो चाहिँ त्यहाँको मानिसहरूलाई गर्नुपर्ने कुराहरू चाहिँ अब तपाईँलाई जोड्न चाहन्छु। हामीसँगै दिपकजी हुनुहुन्थ्यो मन्त्री, हाम्रो के भन्छ ऊर्जा मन्त्री हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, त्यही क्षेत्रको हुनुहुन्छ क्या उहाँ पनि।
दिपक खड्का सर।
हजुर, दिपक खड्का त्यही क्षेत्रको हुनुहुन्छ, एक मात्र निर्वाचन क्षेत्र हो त्यो। मेरो जन्मस्थान पनि त्यही हो। पछिल्लो समयमा म पनि माइग्रेट भएर तल आएँ, तर मेरो जन्मस्थान पनि सङ्खुवासभा नै हो। र आफूले आफू जन्मेको ठाउँमा चाहिँ आफूले केही कन्ट्रिब्युसन गरौँ भन्ने लाग्छ होइन। हामी त्यत्रो ठुलो नाम चलेको एक्टर्स त होइन, तर पनि हाम्रो कलाबाट हामीले केही काम गऱ्यौँ भने हाम्रो समाजलाई केही कुरा दिन सकिन्छ भने किन नगर्ने। त्यसैले जसले जहाँ जहाँ हुनुहुन्छ, जे जे पोस्टमा हुनुहुन्छ, जहाँ जुन जुन तह तब्कामा हुनुहुन्छ, हाम्रो देशको लागि कन्ट्रिब्युसन गरौँ भन्न चाहन्छु म चाहिँ।
ओके, तपाईँ मोडल पनि हुनुहुन्छ र विभिन्न मोडलिङहरूको कोरियोग्राफीको काम पनि गर्नुहुन्छ।
हजुर हजुर।
सो that case तराईतिर हुने म्याक्सिमम् मिस मिस्टर जति पनि हुन्छ नि ग्ल्यामर प्रोग्रामहरू, त्यसमा तपाईँले कोरियोग्राफी गर्दै गर्दा त्यहाँ महिलाहरूको सहभागिता के छ र महिलाहरू नाङ्गिएर हिँड्ने भन्ने खालको एउटा समाजमा भाष्य सिर्जना हुन्छ, यसमा तपाईँको भनाइ के छ?
सर, हरेक ठाउँमा दुईवटा कुरा हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक होइन, पोजिटिभ र नेगेटिभ हुन्छ।
ओके।
तर हामीले पोजिटिभलाई धेरै हेर्नुपर्छ भन्ने लाग्छ। ग्ल्यामर भन्ने बित्तिकै त्यो नाङ्गिएको होइन, उसको सुन्दरता हो। म त भन्ने गर्छु धेरै महिला दिदीबहिनीहरूलाई, तपाईँ डेकोरेट गर्नुहोस् आफूलाई। हामीले हिजो बासी भात खान्थ्यौँ नि होइन, बासी भातलाई थोरै मटर हाल्यो, आलु हाल्यो, अन्डा हाल्यो भने के हुन्छ सर? फ्राई राइस हुन्छ नि होइन। हो, हामीलाई पनि डेकोरेट गऱ्यो भने हामी मान्छे बन्छौँ, तर लिपस्टिक पाउडर र ग्ल्यामरले होइन, बौद्धिकताले ग्ल्यामर बन्नुहोस् भन्न चाहन्छु म चाहिँ। जब मैले कोरियोग्राफी गरिरहेको ठाउँमा महिला सहभागिता हुन्छन्, किन हुन्छन् भने मैले पढाइरहँदाखेरि म उसलाई क्याटलग मात्रै हिँड्न सिकाउँदिनँ, उनीहरूलाई।
उहाँहरूलाई घरबाट प्रोग्रामसँग आउनको लागि परिवारले अनुमति दिनुहुन्छ?
सर त्यो चाहिँ यस्तो होला, ट्रस्ट सुन्नु सुन्नु मैले नि ट्रस्ट होला होइन, भइसकेको ट्रस्ट पनि होला।
यो समाजमा अहिले त्यो लेभलको शिक्षाको डेभलपमेन्ट भइसक्यो?
कुन अर्गनाइजरले गर्दैछ काम, त्यसमा चाहिँ पार्टिसिपेट को छ भन्ने कुरा मुख्य रहन्छ। र सायद मैले गइसकेपछि कुनै पनि अभिभावकले नाइ भन्नुहुन्न, तपाईँ जस्तै बनाउनु चाहिँ बनाउनु पर्छ है हाम्रो छोरीलाई पनि भनेर बरु मलाई धेरै आमाहरूले अभिभावकहरूले चाहिँ बच्चाहरू जिम्मेवार पनि दिनुभएको छ मलाई होइन, सुम्पिनु पनि भएको छ। त्यसैले कसले गर्छ भन्ने कुरा हो। मेरो हकमा चाहिँ म के भन्छु भने अरूको म कुरा गर्न सक्दिनँ, कसले के गर्छ भनेर मलाई राख्न सक्दिनँ म यहाँ होइन। तर मेरो हकमा चाहिँ मैले पढाइरहँदाखेरि मैले कोरियोग्राफर, मैले त्यहाँ क्याटलग मात्रै सिकाउँदिनँ, मैले उहाँहरूलाई स्थानीय पाठ्यक्रम होइन, त्यो बच्चाहरूले चाहिँ हाम्रो नगरपालिकामा कति क्षेत्रफल छ होइन, हाम्रो नगरपालिकामा कति वडा वार्ड छ, प्रत्येक वडा अध्यक्षहरूको कामहरू के छ, वडा अध्यक्षबाट के के सेवा सुविधाहरू पाइन्छ, न्यायिक समिति कस्तो छ, चाइल्ड राइट्सका कुराहरू भए होइन, चाहिँ बाल विवाहका अन्त्यका कुराहरू भए, यी कुराहरू पनि पढाउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै खुसी, ओ तपाईँले गर्ने प्रोग्राम, ओ ल एकदमै म चाहिँ तपाईँलाई चाहिँ मेरो छोरी दिन सक्छु, कति पैसा लाग्छ होइन दिन्छु भनेर चाहिँ उहाँहरूले जिम्मा दिनुहुन्छ। त्यसले गर्दा पनि समाजमा चाहिँ एउटा राम्रै छाप छ भन्ने लाग्छ मलाई, किनभने कसले गरेको छ भन्ने कुरा महत्त्वपूर्ण लाग्छ क्या।
कति मोडलहरू डेभलपमेन्ट गरिसक्नु भएको छ तपाईँको क्षेत्रमा?
मैले मोडलहरूभन्दा पनि मैले चाहिँ सबैभन्दा मैले लेटाङ प्रिन्सेस मैले नै गरेँ होइन, मिस लेटाङ, त्यस पछाडि फेसअप लेटाङ होइन, अनि हामीले मिस मोरङ लगायतका धेरैहरू गऱ्यौँ। त्यसमा चाहिँ अब कस्तो हुन्छ भने सबै सिकाएका मान्छेहरू सबै मोडलिङ क्षेत्रमा आबद्ध त हुँदैनन् होइन, हुँदैनन्, तर पनि उहाँहरूले चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ काम गरिराख्नु भएको छ र उहाँहरूलाई त्यो पेसा म त के भन्छु भने तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने भोलि स्थानीय तहमा आफू निर्वाचित भएर यदि आइयो भने त्यो समयले ठाउँ र त्यो जनताले माग्यो भने त्यो ठाउँ पुग्यो भने हरेक विद्यालयको पाठशालाहरूमा चाहिँ गएर चाहिँ 8 क्लासदेखि नै चाहिँ म चाहिँ के गर्छु भने डिभाइड गर्छु क्या, कुन विद्यार्थीको अबको इन्टेन्सन के छ, उसको चाहना के छ, कोही मोडलिङ सेक्टरमा जानेछ कि, कोही आर्मीमा क्षेत्रमा जानेछ कि होइन, कोही चाहिँ इन्जिनियर फिल्डमा जानेछ कि, त्यही विषयको कुराहरू, कोही किसान कृषक भएर जानेछन् कि, त्यही क्षेत्रमा चाहिँ त्यही कुराहरूको चाहिँ हामीले पाठ्यक्रम लागू गऱ्यौँ भने पक्कै पनि त्यसले चाहिँ सपोर्ट दिन्छ। आज चाहिँ नेपालमा मिस नेपाल मात्रै हुनुभएको छ, मिस इन्टरनेसनल चाहिँ हुनुभएको छैन नि त, त्यो पनि भोलि सम्भव छ क्या, त्यसरी हामीले ग्रो गऱ्यौँ भने।
ओके, तपाईँले महिलाको लागि काम लामो समयदेखि गर्दै आइरहनु भएको छ, तपाईँलाई च्यालेन्जिङहरू के कस्तो छ, कस्तो खालको चुनौतीहरू आउँछ, थ्रेटहरू आउँछ कि आउँदैन कसैको पक्षमा न्याय निसाफ गर्दै जाँदाखेरि?
सर च्यालेन्जिङ आउँछ, त्यसलाई तर अवसरको रूपमा लिनुपर्छ।
होइन, त्यस्ता चुनौतीहरू त धेरै नै आउँछ। म त्यो समाजमा छु नि त होइन, अझ पनि ग्रामीण भेगको समाजमा छु, समाजको दृष्टिकोण फरक छ, तर पनि त्यो फरक हुँदाहुँदै पनि म चाहिँ अगाडि चाहिँ आइराख्दाखेरि अहिले चाहिँ मलाई त्यस्तो धेरै च्यालेन्जिङ छैन, किनभने अब समाजले चाहिँ माया गरिसक्नु भएको छ क्या। हिजो चाहिँ समाजले चाहिँ के भन्नुहुन्थ्यो भने ए के हो भन्ने हुन्थ्यो होइन, तर अहिले चाहिँ समाजले एकदमै धेरै माया गर्नुभएको छ।
ओके
त्यो माया सधैँभरि पाइराखौँ जस्तो लाग्छ मलाई।
ओके, तपाईँलाई समाजले विश्वास गरिरहनु भएको छ।
विश्वास
आज पनि नेपाली समाजमा मेन्सुरेसन हुँदा 4 दिनसम्म छुनु हुँदैन, अलग्गै बस्नुपर्छ। अझ तराईतिर त सुत्ने ठाउँ पनि गोठमा लगेर सुताउने खालको ट्रेन्ड चलिरहेछ होइन।
कसले भन्यो
यसमा तपाईँको भनाइ के छ? यो कुरा अन्धविश्वासलाई कसरी तोड्नको लागि तपाईँहरूले काम गरिरहनु भएको छ?
सर? तपाईँको कानबाट के निस्किन्छ? काने गुजी होइन, आँखाबाट कचेरा, नाकबाट सिगान, मुखबाट खकार, अनि त्यो ठाउँबाट के निस्किन्छ भने हाम्रो शरीरको विकार हो।
ओके,
सफा हुनु पर्यो, सफा हुनु पर्यो होइन सर?
तर किन अन्धविश्वासमा छ यो समाज? किन हामीले डेभलपमेन्ट गर्न सकिरहेको छैनौँ?
हिजो थियो सर, हिजो थियो नि, हिजो थियो, अहिले छैन सर, हिजो थियो अहिले छैन होला, तराई बेलमा कहीँ कतै होला होइन, त्यो पुराना सोच होला, तर हामी जेनेरेसन पुस्ता हस्तान्तरण सँगसँगै के हुन्छ त्यो कुराहरू पनि आफै अटोमेटिक नै हट्दै जान्छ।
यसमा हामी किन काम गर्न सकिरहेको छैनौँ?
अहिले खै त हामी हिजो मेरै आमा बुवाहरूले चाहिँ ए दलित हो भनेर चाहिँ बाहिर राख्नुहुन्थ्यो खेताला आउँदाखेरि होइन, अनि बाहिरै खाजा दिनुहुन्थ्यो। खै त अहिले हामी दलितसँग चाहिँ मजाले चाहिँ सहभोज गर्छौँ होइन, मजाले हिँड्छौँ।
तराईमा अहिले जातीय छुवाछुत छ कि छैन? जातित्वको नाममा विभेद भइरहेको छ कि छैन? यसमा तपाईँको भनाइ के छ?
छैन, छैन सर, छैन। किन छैन भने सुन्नु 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 न, सुन्नु न सर, म तपाईँलाई जोड्छु,
यो अशिक्षाको कारणले भइरहेको थियो परम्परागतदेखि नै। सो यो कुराहरू टुङ्गिसकेको छ कि अहिलेको अवस्था के छ तराईतिरको?
सुन्नु न सर, राज्यले दलितलाई अगाडि ल्याउनको लागि होइन सबै कुरा चाहिँ एउटा कानुनी व्यवस्था पनि छ, तर के छ भने मैले भोग्दै गरेको कुरामा एकछिनको मेरो ठाउँमा चाहिँ एकजना दलित हुनुहुन्छ, दुईजना दलित हुनुहुन्छ, एकजना धेरै धनी हुनुहुन्छ, एकजना धेरै गरिब हुनुहुन्छ। राज्यले दिनुपर्ने त्यो दलितलाई त त्यो गरिबलाई चाहिँ हो नि त, तर त्यो गरिबले नपाएर चाहिँ धनीले चाहिँ त्यसको सेवा सुविधा लिइरहनु भएको छ। त्यहाँ चाहिँ बरु उनीहरू बिच चाहिँ विभेद भएको छ, तर हामीले गैर दलितले गर्ने विभेद चाहिँ अन्त्य छ सर।
ओके, यहाँ एउटा प्रश्न जोडिहाल्छु, वर्गीय विभेदको कुरा जोड्छु म यहाँ। आजको दिनमा पनि नेपाली समाजमा यदि बाहुनको छोरी छ, ऊ गरिब छ भने उसले छात्रवृत्ति पाउँदैन। यदि दलित नाम जुन दिइएको छ, दलितको छोरी छ, ऊ धनी छ भने उसले छात्रवृत्ति पाउँछ। यो चाहिँ विभेद होइन र राज्यले गरेको?
राज्यले मैले भने नि अघि जोडेँ सर, कतिसम्म त्यो विभेदलाई चाहिँ आरक्षणलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो होइन, कतिसम्म ल्याउनुपर्छ भन्ने हो।
यसको पनि त कुनै लेखाजोखा हुन्छ होला नि, मूल्याङ्कन हुन्छ होला नि।
आज म सर मैले होइन, मैले जोडेँ, मैले ठ्याक्कै म त्यहीँ आइपुगेँ। किन आइपुगेँ भने एउटा छेत्रीको छोरो, बाहुनको छोरो होइन, हलो जोत्छ, उसका केही केही पनि छैन, ऊ स्कलरसिपमा पढ्न खोजिरहेको छ, तर राज्यले के आरक्षण गरेको छ, दलितलाई दे होइन, चाहिँ गयो के भन्छ जनजातिलाई दे, मधेसलाई दे भनिरहेछ नि त। तर त्यो हुनु हुँदैन, त्यो चाहिँ विभेद हो। त्योलाई चाहिँ अहिले के कुरा आइरहेको छ भने अहिले पछिल्लो समयमा के छ भने स्थानीय पालिकाले हेर्ने हो नि त सबै कुराहरू त। सबै अहिले भनौँ जति पनि सङ्घका कुराहरू छन्, राज्यले दिने चाहिँ सेवा सुविधा छन्, त्यो स्थानीय पालिकामा स्थानीय पालिका सबैभन्दा पहिला वार्ड ठोकिन्छ होइन, वार्ड ठोकिन्छ नि त। त्यो वार्डले त वडा अध्यक्षले त प्रत्येक घर चिन्नुहुन्छ नि त। होला माथि बस्ने चाहिँ राजनीति गर्ने अथवा सरकारले चिन्दैन होला, तर वडा सरकार टोला सरकारले चिन्छ नि त। त्यही भएर चाहिँ आज टोला सरकारले पहिचान गरेर मात्रै दिन्छ क्या सर। त्यो भएकोले गर्दा यसको विभेदहरू चाहिँ बिस्तारै बिस्तारै आज चाहिँ जुन गणतन्त्र आइसकेपछि हामीले होइन नगरपालिकामा स्थानीय सरकार पाएका छौँ, त्यो भएकोले गर्दा पनि विभेदको बिस्तारै बिस्तारै अन्त्य हुँदैछ। अघि मैले भने जस्तै टाइम लाग्छ, हामीले भात खानको लागि पनि ग्यास होइन चाहिँ चामल जो गर्नु पर्यो, सबै कुरा जो गर्नु पर्यो भने जस्तै जादुको छडी जस्तो तुरुन्तै चाहिँ होइन जादुवाले देखाउँछ नि जादु, त्यस्तो चाहिँ हुँदैन सर, तर बिस्तारै हुन्छ, भइ पनि रहेको छ।
ओके ओके ओके। नेपालमा तिनवटा सरकार छ र स्थानीय सरकार जो जनतासँग प्रत्यक्ष रूपमा दैनिक काम गर्नलाई, सपोर्ट गर्नलाई, विकास गर्नको लागि काम गरिरहेको छ। कि स्थानीय सरकारले नेपालमा आम नेपाली जनताको लागि गार्जेनको भूमिका खेलेको छ? यसमा तपाईँको भनाइ के छ?
त्यो चाहिँ सर अब के लाग्छ भने त्यहाँको स्थानीय सरकारको बौद्धिकता क्षमता उहाँको मान्छे गुणा हुन्छ, तर हरेक स्थानीय सरकार सञ्चालन ऐनमा जनताको अभिभावकत्व पुरा गर्नुपर्छ भनेर लेखेको छ। तर धेरैजसो चाहिँ अब पोलिटिकल बायस पनि हुनुहुन्छ धेरैजना पोलिटिकल्ली रूपमा चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ मेरो पार्टीको हो कि होइन, हिजो चाहिँ यो मान्छेले मलाई चाहिँ भोट दियो कि दिएन, अथवा हिजो चुनावमा चाहिँ यो मान्छेले झन्डा बोक्यो कि बोकेन, हेर्ने त्यो आँखाहरू चाहिँ होइन चाहिँ खोलिनुपर्छ। सबैलाई चाहिँ म सरकार हो, मेरो सबै जनताहरू हुन् भन्ने खालको आँखाले हेर्नुभयो भने चाहिँ कानुनमा प्रशस्तै छ, तर दिने नदिने भन्ने कुराहरू चाहिँ व्यक्ति विशेष पनि हुन हुन्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँ के सोचेर, के बुझेर, के पढेर महिला अधिकार कर्मी हुनुभयो?
सर यस्तो हो, म चाहिँ आफै पनि एउटा भिक्टिम हो होइन। यो
तपाईँ के को भिक्टिम हुनुहुन्थ्यो भन्न मिल्छ भने तपाईँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ।
भिक्टिम मिल्छ किन मिल्दैन होइन, किन मिल्दैन, मिलिहाल्छ होइन। म चाहिँ कस्तो भयो भने ठ्याक्कै मैले चाहिँ बाल विवाह गरेको हो होइन, बाल विवाह गरेको।
ओके।
अनि अहिले बाल विवाहकै अभियन्ता भएर हिँडिराख्दाखेरि चाहिँ मैले हिजो भोगेका कुराहरू छ नि त, त्यो नहोस् भनेर म त्यसको लागि अभियन्ता भएर हिँडिरहेको छु होइन। ठ्याक्कै 15 वर्षमा बिहे गरेँ, 22 वर्षमा मेरो हस्बेन्ड चाहिँ एक्सपायर हुनुभयो।
ओके।
अनि त्यो भइसकेपछि चाहिँ के भयो भने ओहो मान्छे त आखिरमा जिन्दगी त मर्ने नै रहेछ नि त होइन,
तपाईँले समाजको पीडा, परिवारको पीडा सबै भोग्नुभयो होइन?
सबै लगभग भोगेँ होइन, त्यही
आउने पिँढीले यो कुराहरू नभोगोस् भन्ने तपाईँको
भनेर उनीहरूको लागि नै आज एडभोकेट गरिरहेको छु।
बाल विवाहमा प्रत्यक्ष रूपमा परेका यो समाजमा के कस्तो किसिमको असरहरू भइरहेको छन्, यो कसरी सुधार गर्न सकिन्छ?
सर अहिले त चेन्ज, सर सुन्नु सर, अहिले त बाल विवाह अभिभावकबाट हुँदैन, चेन्ज भइसकेको छ। प्रत्येकमा स्थानीय पालिका हुनुहुन्छ होइन, स्थानीय तह छ, सरकार छ, हुँदैन, त्यसलाई रोकथाम भइरहेको छ, त्यहाँ बाल सञ्जाल छ, के के गर्छ। तर कहिलेकाहीँ बालबालिकाहरू आफै बिहे गर्दै हुनुहुन्छ क्या। यो सुन्नु न सुन्नु,
अनि अहिले त सानै बच्चैदेखि लभ पर्ने जुन ट्रेन्ड छ नि, यो विदेशी संस्कृतिले गरेको प्रहार हो।
त्यो चाहिँ यस्तो हो सर, संस्कृति विदेश संस्कृतिले पनि हो र विशेष गरेर अहिलेको सोसल मिडियाको प्रभाव पनि हो भन्छु म होइन।
आफ्नो बालबच्चाहरूलाई सोसियल मिडियामा, फेसबुकमा, इन्स्टाग्राममा मोबाइल दिँदाखेरि के कुरा हेरिरहेछ हेरिरहेको छैनन् भनेर अभिभावकले हेर्ने खालको ट्रेन्ड बसेको छ कि छैन?
हो त्यो चाहिँ छैन सर, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
के गर्नुपर्छ जस्तो लाग्छ अभिभावकले आफ्नो बच्चाहरूको लागि?
त्यो चाहिँ कसरी छैन भन्छु भने ठ्याक्कै बच्चा मेरै घरमा एकजना बहिनी बस्नुहुन्छ अनि बच्चा भन्ने छैन, त्यो बच्चाले मोबाइल नहेरिकन भात खाँदैन क्या।
ओके।
अनि मोबाइल दिएपछि मैले नदेऊ न यो बच्चालाई भनेपछि मोबाइल नहेरिकन मान्दैन दिदी भन्नुहुन्छ। भनेपछि बच्चाहरू अहिले यस्तो भइसक्यो कि क्रेजी भइसक्यो कि होइन, यो स्मार्टफोन आएदेखि। हामी त त्यो जमानाको मान्छे हो जहाँ कि स्मार्टफोन त हामीले पछि देख्यौँ होइन, पछि देख्यौँ हामीले चिठी र हुलाकमा स्कुल पढ्दाखेरि पोस्टकार्ड पठाएर चाहिँ हामीले यता पत्र मित्रता जस्तो गर्थ्यौँ हामीले। भनेपछि अहिलेको बच्चाहरू स्मार्टफोनसँग खेल्नु भएको छ, त्यो एउटा विकृति पनि हो।
ओके।
र त्यही कुराले गर्दा स्मार्टफोनले नै गर्दाखेरि त्यहाँनिर रमाइला रमाइला कुराहरू पनि आएछन्, जस्तो अब शैक्षिक कुराहरू पनि आएछन्, ती पढ्न पनि सकिन्छ, ती लेख्न पनि सकिन्छ। त्यसलाई चाहिँ आफूले आफ्नो बच्चाहरूलाई कुन खालको एप्लिकेसन चलाउन दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण लाग्छ। गार्जेनले त्यसमा निगरानी चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके। 2030 सम्ममा नयाँ जेनेरेसनका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू इन्डिपेन्डेन्सी अर्थात् आत्मनिर्भर र सिपमूलक तालिम लिएर देशमा विदेशमा आफूले आफूलाई नै डेभलपमेन्ट गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
मेबी 2030मा भनेपछि अहिले हामी 25मा छौँ, 5 वर्षमा लगभग
त्यो लेभलको विकास हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कि राज्यले अरू के नीतिहरू बनाउनुपर्छ?
राज्यले बनाउने नीतिमा चाहिँ होइन सबैभन्दा ठुलो कुरा पोलिसी हो। पोलिसी महिलाको लागि पनि बनेको छ, तर सबैभन्दा पहिला चाहिँ पुरुषले नै यो महिलाले गर्न सक्छ है भनेर चाहिँ पुरुषको कन्सेप्ट नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
ओके।
किनभने ए मैले राजनीतिमा उठेँ भने अथवा मैले के गरेँ ए त्यसले सक्छ र भन्ने खालको एउटा हेरेसमेन्ट क्या, ओ तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोस्, आउनुहोस्, हामी छौँ भनेर चाहिँ हैँसेमा होइन, हैमा हैँसे गर्नुभयो भने चाहिँ पुरुषले गर्नुभयो भने चाहिँ महिलाहरूले गर्न सक्नुहुन्छ। जबसम्म यो देशमा महिलाहरू सक्षम हुँदैनन्, महिलाहरूको हातमा डाडु पनि हुँदैन, राज्यको डाडु पनि भन्दैछु मैले, घरको होइन, घरको त सबैजना आउनुहुन्छ होइन, राज्यको डाडु पनि महिलाको हातमा हुँदैन, तबसम्म देशमा भ्रष्टाचार अनि विकास हुँदैन। माइग्रेट भएर जाने हो हाम्रा बच्चाहरू पनि। तपाईँ पनि टेलिभिजनमा बोल्दा बोल्दै कुन दिन माइग्रेट भएर जानुहुन्छ डेफिनेटली। त्यो चाहिँ
होइन, मैले त्यो सोचेको छैन। सो नेपालमा अलिकति हुने खाने र नाम चलेका सेलिब्रेटीहरूलाई टेलिभिजनमा इन्टरभ्यू लिने चलन छ, तर मैले आज कार्यक्रममा एउटा ग्रामीण क्षेत्रमा सङ्घर्ष गरिरहेको तपाईँलाई लिएर आएँ, यानि कि तपाईँको कुरा आम नेपाली जनताले कार्यक्रम हेरेर केही न केही सिक्नुहुन्छ भन्ने एउटा आत्मविश्वास पनि मैले लिएको छु। हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले देशबाट विदेशबाट ग्लोबल टेलिभिजन HD हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको how to growth Nepal भन्ने एउटा प्रोग्राम छ, यो चाहिँ शीर्षक नै यति राम्रो छ क्या, नेपाललाई कसरी ग्रो गर्न सकिन्छ, विश्वको महापुरुष जन्माउने महिला होइन र, हो नि होइन। महिला बिना त कुनै कुरा पोसिबलै छैन। त्यही कारणले गर्दा आज महिलालाई, त्यो पनि एउटा ग्रामीण भेगको महिलालाई, जहाँ चाहिँ मफसलमा लुकेका प्रतिबिम्बहरूलाई तपाईँको ग्लोबल टिभी एचडीबाट मेरो आफ्नो विचारहरू राख्नु मौका दिनुभएको छ, यसको लागि तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई हृदयबाटै हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
ओके।
र सबै महिला दिदीबहिनीहरूलाई के पनि भन्न चाहन्छु भने हामी घरमा मात्रै सीमित नहौँ होइन, घरमा काम गरिसकेको उब्रेको समय दिउँसोको समय हुन्छ, बच्चालाई स्कुल पठाइसकेर बेलुकाको भात बेलासम्मको बिचको पिरियड समय हुन्छ, त्यो समयमा हामी टिकटक फेसबुकमा पनि यदि चलाउँछौँ भने हामीले राम्रा राम्रा कुराहरू, ज्ञानका कुराहरू चलाउँ, आफ्नो क्षमताको विकास गरौँ। जबसम्म हामी हाम्रो क्षमताको विकास गर्दैनौँ तबसम्म हामीले जेन्डर इक्वलका कुराहरू चाहिँ नगरे पनि हुन्छ। त्यसैले हामी आत्मनिर्भर बनाउँ, केही न केही कुराहरू सिकौँ र त्यो सिप सिकेको कुराहरूलाई चाहिँ हामीले चाहिँ अर्थमा परिणत गरौँ र आफू आफैलाई बाँच्न सकौँ र कम यति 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 यस्तो र यस्तो बनाउँ कि होइन, श्रीमानको बर्थडे एनिभर्सरी आउँदै गर्दाखेरि श्रीमानलाई थाहा नपाइकन राम्रो गिफ्ट दिएर उपहार दिन सकौँ भन्न चाहन्छु म सबै महिला दिदीबहिनीहरूलाई।
स्वस्थ रहौँ, मस्त रहौँ, तन्दुरुस्त रहौँ। ओके, अन्तिममा तपाईँ एउटा मफसलको महिला हुनुहुन्छ, ग्रामीण क्षेत्रमा महिलाहरूको लागि र समाजको लागि पनि काम गर्दै हुनुहुन्छ, देशको लागि पनि काम गर्दै हुनुहुन्छ। तपाईँले आफूलाई के भनेर चिनाउनुहुन्छ आम नेपाली दर्शक महानुभावहरूलाई र पूर्वाञ्चलमा स्पेसल?
म विशेष गरेर
धेरैवटा पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, धेरैवटा सेक्टरमा तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
म विशेष त म शान्ती पाख्रीन लामा नै हो होइन, म शान्ती पाख्रीन लामा नै भनेर चिनाउँछु। म अरू जस्तो होइन, म आफू जस्तै भन्न चाहन्छु होइन। म आफू जे छु म अरूको नक्कल भन्दा पनि आफूले आफूलाई नै विश्वास गर्छु। र सबैभन्दा पहिला चाहिँ म एउटा सङ्घर्षशील होइन, इमान्दारी र चाहिँ एउटा सामाजिक व्यक्तित्व भनेर चिनाउन चाहन्छु। अरू त तपसिलका कुराहरू भए होइन, त जोड्दै जाँदाखेरि ठाउँ अनुसार प्रोग्राम अनुसार ती कुराहरू आफ्नो परिचय खुल्दै जान्छन् होला। म एउटा चाहिँ फिल्मी क्षेत्रको प्रोग्राममा गएँ भने म त्यहाँ एक्ट्रेस हुन्छु होला, एउटा सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि म सामाजिक अभियन्ता हुन्छु होला होइन, म एउटा चाहिँ प्रशिक्षक भएर काम गर्दै गर्दा म ट्रेनर अथवा सहजकर्ता हुन्छु होला। अनुहार यिनै हुन्, नाम एउटै हो, यसका काम गर्ने हाँगा मात्रै फरक हुन्। जुन जुन क्षेत्रमा जहाँ जहाँ जान्छु त्यही त्यही नामले चिनाउँछु र समग्र भन्नुपर्दाखेरि मलाई मेरो नाम नै काफी लाग्छ। म आफू अरू जस्तो होइन, आफू जस्तै भन्न चाहन्छु।
ओके, जीवन के हो तपाईँको विचारमा?
जीवन एउटा सङ्घर्ष हो।
कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूले नाम्लोको प्रिमियम लन्डनमा गर्ने भनेर मैले देखेको थिएँ, त्यहाँ एउटा सो गर्न लाग्दै हुनुहुन्छ, त्यसको अब्जेक्टिभ के थियो?
हजुर, प्रिमियर भन्दा पनि हामीले हजुर यस्तो हो सर, हाम्रो चाहिँ हामीले धरानमा गरिसक्यौँ होइन, इटलीमा पनि गऱ्यौँ हामीले।
त्यो पानी खुवाउनको लागि स्थानीय जनताको लागि नै काम गर्दै हुनुहुन्छ होइन?
हो, स्थानीय जनताको लागि नै हो। हामीले जहाँ हाम्रो सुट भएको थियो हामीले त्यहाँ पनि गरिसक्यौँ। विशेष गरेर यो चाहिँ युकेमा बस्नुहुने आदरणीय सर पूर्ण लिम्बू, जो चाहिँ एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ, धरानमा चाहिँ उहाँले गोर्खा चौतारी पनि बनाइराख्नु भएको छ, धेरै सामाजिक काम गर्नुहुन्छ। उहाँ एउटा चाहिँ ब्रिटिस आर्मी, रिटायर आर्मी त्यही पनि क्याप्टेनसम्म पुगिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले निर्माण गर्नुभएको चलचित्र अनि उहाँले युकेवासीकै लागि यो चाहिँ चलचित्र बनाएर त्यहाँबाट आएको फन्डहरूलाई चाहिँ हामीले त्यो ग्रामीण भेगको जनतालाई पानी खुवाउने सोच बनाएर अब यही हाम्रो जुलाईमा चाहिँ युकेमा पनि हुँदैछ। त्यो सँगसँगै हाम्रो चाहिँ एउटा आदिवासी जनजाति चलचित्र महोत्सव पनि हुँदैछ युकेको हाम्रो स्कटल्यान्डमा हुँदैछ 19 जुलाईमा। त्यसको लागि पनि हामी तयारी गरिरहेका छौँ होइन। अहिले चाहिँ हाम्रो संसारभरि हाम्रो चाहिँ कलाहरू, नेपालमा भएको जनजाति कल्चरहरूलाई चाहिँ संसारभरि देखाउने एउटा लक्ष्य रहेको छ, जसलाई चाहिँ हामीले चाहिँ स्कटल्यान्ड नेपाल एसोसिएसन र निर्देशक समाज र सँगसँगै चलचित्रकर्मी कोशी प्रदेशको महासङ्घबाट चाहिँ आयोजित गर्दै हुनुहुन्छ, संयुक्त आयोजनामा हुँदैछ। त्यो सँगसँगै हाम्रो नाम्लो चलचित्र पनि युकेको विभिन्न सहरहरूमा लाग्दैछ र केही महिना पछाडि यही जुलाईदेखि नै लाग्दैछ भनौँ न, लाग्छ, तयारी हुँदैछ। त्यसको लागि पनि सम्पूर्ण
त्यो सबै रेभेन्यू देशमा आउँछ र देश ग्रो हुन्छ होइन त?
देश ग्रो त्यो त्यस्तो हो सर, हामीले त्यहाँबाट अर्थ ल्याउने हो। हामीले सकेको, मैले अघि पनि हामीले सकेको सहयोग गर्ने हो, हामी जे जे जुन जुन पाटोबाट गर्छौँ त्यो गर्ने हो। सम्पूर्ण युकेवासी रहनुभएका मेरा आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले फिल्म हेर्दै गर्दाखेरि कम्तीमा खामलिङको बच्चाहरूले पानी पिउन पाउनेछन् होइन, खामलिङको बच्चाहरूले स्कुल पढ्न पाउनेछन्। त्यसैले तपाईँले यो नाम्लो चलचित्रलाई हेरेर माया पनि गरिदिनु हुनको लागि तपाईँको टेलिभिजन मार्फत उहाँहरूलाई यो सूचना पनि सम्प्रेषण गर्न चाहन्छु।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
Thank you so much. दर्शक महानुभावहरू, कार्यक्रम how to grow Nepal हेरिसकेपछि पक्कै पनि यो देशको विडम्बना, यो देशमा आज पनि दाइजो प्रथाहरू अन्त्य हुन सकेको छैन। यो देशमा आज पनि छपटी प्रथाहरू अन्त्य हुन सकेको छैन। तराईमा अहिले पनि छोरीलाई पढाउनु हुँदैन भन्ने एउटा अन्धविश्वास छ। हो, यस्ता किसिमका अन्धविश्वासलाई चिर्नुपर्छ भनेर लामो समयदेखि तराईमै बसेर महिला दिदीबहिनीहरूको लागि काम गर्दै आइरहनु भएको, विभिन्न किसिमका सिप तालिमहरू सञ्चालन गर्दै आइरहनु भएको र वुमन इम्पावरमेन्ट अर्थात् महिला सशक्तिकरणमा ठुलो योगदान दिनुहुने त्यस्ता व्यक्तित्व शान्ती लामा पाख्रिनसँगको यो विशेष कुराकानीपछि पक्कै पनि तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि अब आत्मनिर्भर हुनुपर्छ, इन्डिपेन्डेन्सी हुनुपर्छ भन्ने एउटा जोस, एउटा जागर र एउटा सिपको विकास भोलिदेखि नै गर्नुहुन्छ, आजदेखि नै गर्नुहुन्छ भन्ने विश्वासका साथ आजको यस कार्यक्रममा आइदिनु भएकोमा समाजसेवी शान्ती लामा पाख्रीनलाई विशेष धन्यवाद दिँदै प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म भेट्ने बाचा गर्दै अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।